रासपा परिवारका साथीहरूलाई मेरो त्यही नै अनुरोध छ, लहरले, रहरले, रमाइलोले, आशाले, भरोसाले तपाईँ घन्टी परिवारमा जोडिनु भयो, रासोपा परिवारमा जोडिनु भयो, तर त्यतिखेरसम्म मात्र जोडिनु होला जबसम्म तपाईँको आशा र अपेक्षा अनुसार हामीले सही नेतृत्व दिन्छौँ, सही काम गर्छौँ, तबसम्म मात्र हो। जिन्दगीभरि अन्य पार्टीको जस्तो कसम नखानु होला, किनकि जब आम मानिसले आफ्नो विवेकलाई कुनै एउटा अमुक दललाई बुझाइदिन्छन् त्यतिखेर मुलुकले विकास हुन नपाउने रहेछ। यो हाम्रो अनुभव हो, यो हामीले हामीबाटै सिक्नुपर्नेछ। अन्य दललाई, अन्य दलका साथीहरूलाई हामीले भन्नुपर्ने केही पनि छैन। बस हामी यही अभ्यासमा लागौँ। तपाईँ आफ्नो पार्टीमा अडिग रहनुहोला, आफ्नो पार्टीको सदस्यता नत्याग्नुहोला, तर तपाईँको पार्टीले यो देशलाई चाहिने नेता दिएको छैन, त्यो नेतृत्व दिएको छैन भने मेरो पार्टी हो भन्दैमा जस्तो उठाएर पठाए पनि उसैलाई भोट हाल्ने अन्धभक्त नबन्नु होला भन्दै आएको थिएँ आम सर्वसाधारणलाई, आम सभाहरूमा।